मैले धेरै कुराहरू त बोल्न चाहेन, कुराहरू त्यही हो, हाम्रो साथीहरूले भनिसक्नु भएको छ, त्यो दोहोऱ्याइरहन खासै त्यति पनि छैन। कुराहरू त्यही हो, मागहरू त्यही हो। अब यो कुराहरू चाहिँ सुनिदिनु पर्यो, यति नै भन्न चाहे।
तपाईँ आफू कसरी कुन अवस्थामा घाइते हुनुभयो बताउनु केही।
म त्यो दिन त्यही अब भोलि अब त्यो जेन्जीको आन्दोलन छ भनेर म पनि यसो समर्थनमा जाऊँ न त, केही हुन्छ कि भन्ने आशले आएको थिएँ। त्यतिखेर संसद भवन अगाडि बसिरहेको थियौँ, त्यत्तिकै केही पनि भएको थिएन। एक्कासी अब त्यहाँ सुरुमा चाहिँ अब असुर ग्यासहरू त्यो भइरहेको थियो, त्यसपछि गोली चल्न थाल्यो। अनि मसँगै छेउछाउमा एकजना को हुनुहुन्थ्यो, मैले त चिनिनँ, तर गोली लागेपछि उहाँलाई म उठाएर हस्पिटलतिर लगिरहेको थिएँ। त्यत्तिकैमा मेरो यता बायाँपट्टि खुट्टामा गोली लागेको थियो। अनि म पनि त्यही अब मलाई दुईजना साथीहरूले हस्पिटलसम्म पुर्याएको छ। त्यही हो। अब खुट्टामा अलिकति मेरो के छ भने चाहिँ त्यो गोलीले गर्दाखेरि त्यो एउटा हड्डी चाहिँ क्र्याक भएर त्यो स्टिल हालेको छ। अब एक डेढ महिना जतिमा निकाल्छ होला, त्यही हो।
हजुरलाई चाहिँ अब गोली लागेको मान्छेलाई उद्धार गर्न खोज्दै गर्दा तपाईँ पनि घाइते हुनु।
हजुर। हजुर।
धेरैजनालाई हानिएको छ, त्यसरी हानिएको मान्छे उठाउन जाँदा धेरैजनालाई गोली हानिएको छ, उहाँहरू पनि हुनुहुन्छ।